आज हाम्रो भेट भएको दिन। ओइ, यता पानी पर्ला जस्तो छ, किन नगर मन। ल साथीभाइहरू, आज नयाँ वर्षको पहिलो दिन, 2083 साल। बाफ्रे, म त हिजो त न्यु इयर भन्ने पनि कस्तो हुस्स हुस्सु परेर बसिरहेको रहेछ, म थाहै नै अझ एक दुई दिन बाँकी छ कि भनेर त्यसो सोचिरहेको त हिजो चैत्र 30 गते भइसकेछ। त्यही भएर यतातिर हाम्रो फिस फेस्टिभल थियो, त्यतातिर पनि जान पाएन। ठिकै छ, हिजो मस्त घरमा बसेर दुईवटा ठुलो राँगाको खुट्टाहरू मजाले चबाएँ। हिजो मिठो भयो थियो यार। अघिल्लो चाहिँ ठ्याक्कै यही समयमा उहाँ घले गाउँ जानुभन्दा अगाडि चाहिँ त्यहाँ बसेर गाउँमा बसेर खाएको थिएँ। यसपालि गाउँ जाने भनेको अलिक दिनपछि हेर्छु, जाने प्लान छ। लालीगुराँस टुर त होइन, यसपालि ढिँडो टुर गर्ने प्लान हो, तर हेरौँ के हुन्छ। आज चाहिँ हामी चाहिँ हल्का मुख मिठाईको लागि पिज्जा छ, चिकन रोस्ट बनाइरहेको छु। अनि मच्छी, नयाँ वर्ष मच्छीको साथ मेरो फेभरेट माछा, मासुहरू पनि फेभरेट चाहिँ म माछा लाग्छ हौ। माछा खानुपर्छ मस्त। ल फटाफटी। कहिले कहिले त पिज्जा पनि घरमा बनाएको नि not bad, राम्रै हुन्छ हौ। अनि साथीहरू, आजको हाम्रो यो नववर्ष 2083को पहिलो दिनको यो शुभ दिनमा एउटा शुभ कार्य गर्न गइरहेका छौँ है। आज हाम्रो यहाँ चाहिँ सानो क्याफेको एउटा चिटिक्क परेको राम्रो कम्फी कोजी क्याफेको हाम्रो उद्घाटन हुँदैछ। आज पहिलो दिन, त्यसैले यहाँ चाहिँ हल्का फ्यामिली ग्यादरिङ भइरहेको छ। अनि हाम्रो साथीभाइहरू कोही हाम्रो म जस्तै कफी लभर हुनुहुन्छ भने यो ठाउँतिर आएर भिजिट गर्नु। यो चाहिँ हाम्रो टोखा रोड साइडतिर छ, त्यहाँ ग्रान्डे हस्पिटलको छेउछाउमा छ। कहिलेकाहीँ यसो मेसो परे यो हाम्रो यो क्याफेमा भिजिट गर्दै गर्नुहोला। क्याफेको नाम छ बी काइन्ड। नयाँ वर्ष छ, हाम्रो साथीभाइहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। Be kind to yourself and be kind to others too. Happy New Year. आज पिज्जा अलिक चङ्क चङ्कमा छ। ठ्याक्कै हाम्रो यो मसरुम। यो साँझ यो शुभ, ओइ, यो खुसी भरि कसरी कहिले कहिले यस्तै हुन्छ। था, था, था। आउनु, पहिला यो पिज्जा खाऊँ, अनि त्यसको पछि अरू अरू खाने। चाख्नु त, नुन सुन कति भयो। पहिला पिज्जा खाने, अनि चिकन रोस्ट छ, त्यसको पछि अनि नयाँ वर्षको खोइ ह्याप्पी न्यु इयर भनेको।
ए, ह्याप्पी न्यु इयर।
ओइ, आइज है।
ल, ह्याप्पी न्यु इयर भने नाच एकचोटि अब।
तिम्रो ल।
ल, नाच त। नाच न एकचोटि।
ल, ल, ल। ल, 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 बस, ल, ल, खाए। ल।
ल, नयाँ सालको नयाँ केक।
नयाँ केक र नयाँ पिज्जा आज।
पिज्जा।
नयाँ पिज्जा।
ए।
ल, आइज, आइज, बस।
कसो, नुन सुन के लाग्छ? ठिक छ? ठिक छ? अझ एकछिन अझै पकाउनु पर्ने थियो कि क्या हो? टेस्ट त टेस्ट आयो है। हल्का।
ए, छेउछाउ अलिक पातलो गर्नु भने।
अब गर्दा गर्दा कता पातलो कता मोटो। मेरो मसरुम पिज्जा, यसमा मासु हालेको छैन। ए, खायो बाबु, अनि मासु चिकन नखाने। मासु चाहिँ फेरि हाल्छु भन्दा त फेरि चिकन रोस्ट खाने भन्नु जस्तो लाग्यो। बाबु ठिक लागेन?
ठिक छ।
खानु, खानु, खानु। मिठो छ त।
मिठो छ।
चिकन रोस्ट खाने के गर्दा भात खाला?
जति पुग्छ नि भात खाइन्जेलसम्म जति पुग्छ पुग्छ होइन। भातको पालो आइन्जेलसम्म जति खान्छ खान्छ। यो ओभनको हिट ए राम्रो भयो भए त क्रिस्पी दामी छ। चायो पनि मिठो
मिठो छ नि।
खाए बाबु खाऊ। मिठै भएको है। अझै सधैँ थोरै भयो।
दामी छ।
पाउरोटी नि पाकेछ।
पाकेछ।
म एउटा मसिनो खान्छु फेरि अहिले।
खा खा।
तर मसिनो भएर फेरि चिकन खानुपर्छ, माछा खानुपर्छ।
यो मनियाले त
मसरुम। च्याउ यति राम्रो खान सक्दैन जानु मजाले। यो त मासु छ र अनि त्यो गाउँको त्यो जङ्गलको त्यो रातो च्याउ बाफ्रे, म त त्यो पो यसपालि यतिखेर त उहाँ बसेर खाइरहेको थियो।
यतिखेर गएको र त्यो त असारतिर हो कि।
होइन, मैले त गएको यतिखेर।
खा
लास्ट न्यु इयरमा गएको।
यिनीहरू यो खाना के अरे।
मासु जस्तो त के त्यो खान सक्दैन।
होइन, किन राख्छ?
दुईवटा राखे हुन्छ।
म मासु निकाल्छु है।
अँ।
पिज्जा त मिठो हो क्या?
मिठो छैन है?
खायो आज त चाउचाउ खाएको छैन।
खाऊ खाऊ, मम्मीले यो खायो। यहाँ।
अच्छा अच्छा। भोलि यो
आए,
चाहियो कराइरह।
ल है, यसरी यसरी झिकेर खान्छ यी।
छुरी त के अचार।
ल खाऊ।
झिकेर खाने।
नयाँ वर्षको
चिकन रोस्ट।
चिकन रोस्ट खा।
ए खाऊ है बाबु, तिमीहरू खा। के के झिकेर खाने? समात समात ल बाबु, समात यो।
तपाईँ अलि यता।
ओ यो प्लेट फुट्टो उठाएर तान्नु त तातो छ हौ यो प्लेट।
ल। है।
भएमा
भएमा।
ल ल, हो त्यसरी खाऊ ल। खानु खानु, झिकेर खानु।
हातै एकछिन त्यहीँ राख अब।
एकछिन उता उता भयो, उता साइड तलतिर राख बाबु ल, त्यो फेरि अगाडि।
हो त्यसमा राख।
ल खानु।
खानु खानु बाबा।
ए झिकेर खानु ल। म आज त डायमन्ड पनि आज म पनि लेग पिसबाट खान्छु ल।
चिकन डायमन्ड भएको छ।
अँ अहिले भइसक्यो बाबु, झिक उता पखेटा झिकेर खाऊ सधैँ। अर्को भर्खर अब बाहिर त्यत्रो टाढो हिँडाएको थाक्यो होला नि त नि।
बिचरा त्यो काङ्ग्री नै खायो मेरो कान्छाले।
भाइलाई।
बाहिर यो झिक्देऊ र।
औ त्यो मासु निकाल दिनु त बाबुलाई।
है।
न बाबु, यो लेग पिस खाऊ ल, यो तातो छ। कहाँ राख्ने? यहाँ यहाँ खाऊ है, यो अलिक मिठो उठ्छ। केटकेटी हो।
खाऊ खाऊ बाबा। बाबा तानेर खानु न।
साप र खुट्टाहरू हेऱ्यो खानु त यो बेसरी मिठो हुन्छ।
डायमन्ड खाऊ न तिमी।
Leg piece.
खरक्क पल्टाउनु न हो त्यो, हो त्यो ढाडो छुट्याउ बाबुलाई।
यो लेग पिस।
त्यो त चिकन डायमन्ड हो।
डायमन्ड सानो आयो।
यो कुखुरै सानो थियो अनि के त हो त्यो चोपेर खाऊ बाबुलाई।
धनेर मासु, राँगाको मासु, यो पाडाको मासु 2 किलो ल्याइदिएछ।
बुङ्गुरको मासु होइन होइन?
बुङ्गुर पनि ल्याएछ त नि।
भोलितिर उस गरेर खाने। ल खा खा।
खानु न बाबा।
खै ड्याडी खानु न, यो यो हेऱ्यो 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 खानु त हेऱ्यो।
तानेर।
ल चोक ल बाबु, त्यो काँटा चम्चाले छातीबाट चिर्नु न, उल्टो गरेर। यसको छाती त पाउरोटी खाए जस्तो हुन्छ। एउटाले गाड्नु एउटाले तान्नु न हो त्यसरी। अँ यसरी, अँ यसरी यसरी तान्नु। ल बाबु झिकेर खाऊ।
खाऊ है, खाऊ।
ल
यी यी न।
खाऊ। हिजो के अरे चाउचाउ मात्रै खायो, अब टिस्यु पेपर छैन।
मलाई खानु मन छैन।
ऊ त्यो पेपर, ऊ त्यहाँ छ, त्यो पेपर रोल छ।
ल ऊ अचार भाइसँग चोपेर खाऊ।
नानीले त खान्न अचार, के खान्छ?
भाइलाई पनि टिस्यु पेपर देऊ त।
ल खाऊ।
हात पुरै पानी रस चुचुयो। अब
अचार मिठो भएछ।
ठिकै पाकेछ हौ मासु। ल।
देऊ, त्यसलाई आफैले बेच्छ।
सपना दिएन।
होइन, होइन, होइन।
थोत्रो।
भयो, अब त भयो, टुक्रो त भएको। पुस भयो, पुस।
यो कस्तो गिरिराज जस्तो मासु त।
गिरिराजको जस्तै छ त नि। साह्रो छ है।
साह्रो भन्दा नि आज छ अलिक रसिलो रसिलो जस्तो लागेर हो।
रसिलो छ कि?
नत्र ब्रोइलरको त अलिक फुक्का फुक्का जस्तो लाग्थ्यो।
अनि ल, अचार नि मिठो छ।
ल, यी मासु खाऊ।
खाना, खाना। हो, त्यो खानु ल।
यी बाबु। यी तिमी त यी हेऱ्यो मासु पनि खाऊ।
ल खाऊ, मासु टन्न खाऊ। कोमल छ मासु त आज। कि कलिलो।
चाम्रो छ क्या?
चाम्रो होइन। अहिले छाती अलिक फुक्का फुक्का हुन्छ, आज त रसिलो रसिलो जस्तो।
खाऊ, खाऊ। कपडामा लाग्ला।
ऊ त्यो त रसहरू हो पुरै। ऊ त्यो छाती, हो त्यो पहेँटा।
उही होइन।
मासु फत्ताको गरेर।
म त
हो त्यो भाँच्नु हो, हो त्यो रसिलो छ, मिठो हुन्छ हौ।
ल।
खानु न तपाईँ।
कुरो, कुरो, म आयो मैले।
छ्या। तपाईँहरू खानु, यो झन् सबैभन्दा मिठो हो।
खाऊ, खाऊ तिमी खाऊ।
खानु।
म आज धेरै खानु मन लाग्छ नि, हिजो त यसरी भोक लाग्छ।
हिजो खुट्टा त्यत्रो खाने, म त झन् खुट्टा कस्तो मन मिठो लाग्थ्यो।
ल।
दुईवटा हाल्नु मजा छोडेर छु।
यहाँ अचार। दुईवटा हाल्यो च्यातो भयो। यो फक्क गर न।
हो, त्यो फट्ट दुईवटा हाल्यो चुटार देऊ।
ल। हाल्यो चोडा।
त्यसो पर्दैन, दुईवटा हात चुटार किन फोहोर गर्दा किन?
ल। सेतो कपडा लाग्ला।
ल।
अचार तिमीतिर तान्न, यी हामी यही हुन्छ। तिमीतिर तान्न अचार।
यत्रो यत्रो माछा भात खाऊँ, होइन? माछा खाने भनेर आज फेरि भागा गएर माछा खानुपर्ने।
अन्त नि। वहीँ खाने कि यहाँ यहीँ ल्याएर खाने।
यहीँ ल्यायो। थोरै थोरै हालेर ल्याएर खाऊँ। ल।
आँखा यो के भन्दा? नत्र त म त हाँहै हाँस्नै हुन्थ्यो नि।
नानीले नि अचार खान्छ।
बिचरा।
अचार मिठो हो, कसो भने। अब माछा भात खाने।
लिएर आऊँ है।
अँ।
ए, कौशल खाऊ न, ए। खाँदा।
यिनीहरू चिया बिस्कुट खायो त्यो भर्खर झन्।
एक प्याकेट बिस्कुट त खाछ।
अनि केटकेटीहरू टाइम र बेटाइममा खाने भनेपछि यत्रो बनाइरहेछ मान्छेहरू। ल।
यहीँ ल्याऊँ है हामी चारजनालाई।
अब माछा भात अलिअलि खाने। यो हड्डी चाहिँ एकदम मिठो हुन्छ झन् यिनीहरू। ड्याडी खाइदिनु हो त। यो हड्डी त एकदम रसिलो मजाको हुन्छ। यसरी रोस्ट गरेको त स्वाद पनि आउँछ हौ। पुरै पानी चुहियो। अरू अचार त यतिकै मासु खाएर अघाए जस्तो छ। ल, थोरै हाल्नु अचार हाल्ने, म यहीँ छु। बाबा नहाल्नु भयो त बा। बरु माछा हाल्नु त ल। आजको दिनमा माछा खाने भनेर है म चाहिँ।
त्यस्तो रात गरेर।
अनि?
हेर त।
टाउको, टाउको, ए, टाउको त छैन है।
टाउको छैन।
हो, त्यो ठिकै हो, त्यतिकै झोल भने नि हाल्दैन।
मैले अलग्गै राखेको छ कि।
एक दिन म हो त्यो हालेर खान्छु।
ल, यति है।
अँ, ल, हुन्छ।
ओ
सर्लक्क पकाइछ।
ल
झोल अलिअलि
अहिले थपेर खान्छ।
मच्छी भात, मच्छी भात हाम्रो बेस्ट भात।
लाले बाबा अलग
ल बाबाको त पुरै धुँदा धुँदा क्या।
अलिकति थियो।
तपाईँले 3 पिस है,
होइन,
1 पिस मात्रै।
म खाएँ त्यति हो भात खाने।
लौ जा, सबै आज अघायो भन्यो नि त, केटकेटी बिचरा उसले अघायो।
भोक लाग्थ्यो बेसरी।
हो
झोल उयोले झोल खान्छ मान्छे।
म त माछा भात टन्न। ल ल बाबा,
अमिलो धेरै मिठो भएको छ।
लौ जा, होइन मलाई टक्क भएछ हौ माछा। हामी त यस्तै हो, पातलो झोल बनाएर खान्छ। मजा आउँछ नि त। खै हामी केटकेटीको सबै अघायो।
यहाँ राख्नु है।
तिनीहरू फेरि
त्यो त हजुरको भएको राखेको नि।
के
हजुर,
यो हड्डी
खान म त
त्यो राख्ने हो, हजुरले खाने हो।
यो करङ मात्रै छ।
करङ मात्रै छ।
ए खाना धरेन अब।
माछा त
अमिलो टक्क भएछ है।
यसरी माछा नखाने मान्छेलाई भनौँ न, मान्छेले चाहिँ गनाउँछ क्या,
माछा
गनाउँछ माछा यसरी त फ्राई नगरेर भनेर कुरा गर्छ क्या, कहाँ गनाउने।
ए बनाउँदैन, पकाउन जान्नु पर्यो।
अनि अलिकति मजा बुलबुल बुल पकाएपछि त जसरी नै पाक्छ। मान्छेलाई कहिले यसरी बनाएर खाए हुँदैन नि, त्यही भएर उनीहरू त्यस्तो हुन्छ कि जस्तो लाग्ने हो।
यता दिनु भयो अरे, भयो अरे बाबु, भयो अरे।
हुन्छ भयो।
एक पिस खाइ त हुन्थ्यो।
माछा पनि खुब टेस्टिङ भएको
खै
ढुङ्गो रहेछ त।
ढुङ्गा
ढुङ्गा पऱ्यो कुटुक्क पऱ्यो।
खुच्चुरी खाऊ है, मसिनो काँटा ढुसी यो त।
ठुलो पनि छ, मसिनो पनि छ।
यिनीहरू सानो खत्रो खाने रहेछ, मल हुन्छ बारीमा।
होइन काँडा पोको पारेर लखाइदिनुपर्छ। यो त कहाँ हाल्नु, उसै हुन्न, यो त उसै गल्दै गल्दैन नि।
होइन यो होइन, भात अझै थप न ए बाबु, यति भात थप न,
भयो होइन, डुम्मो भयो।
यति
भयो
यति हालिदिन्छ है।
खा उयो सुप हालेर खानु मजा।
अनि
माछा त म त सधैँ खाएँ नि, 12 बजे खाएँ नि, मत पताउँदैन हौ।
हो।
माछा बेसरी टेस्ट भएछ।